भनेपछि तपाईँ अदालत खारिज गरिदिनुहोस् न त, अदालत खारिज गरिदिनुहोस्, अदालतको आदेश नमान्नुहोस्। बकाइदा पक्राउ पुर्जी छ, प्रधानमन्त्रीसँग एउटै कार्यक्रममा बसिरहेछ भने पुलिसमा बुझाउनु पर्छ कि पर्दैन? अनि हाम्रो अभियन्ताहरूलाई बोल्दाखेरि तपाईँहरूले रड प्रहार गर्ने, मार्ने समय आयो। किन आयो भने नि म तपाईँलाई भनिदिइरहेको छु, गगन थापा, विश्व प्रकाश शर्मा, उहाँहरूको चाहिँ छानबिन हुनु पर्यो। यो लुट तन्त्र हो, यो भ्रष्टाचार तन्त्र हो, के अरे जीबी राई हाजिर गराउनु पर्यो भनेर। अहिले तपाईँहरूको सरकार छ, खोइ त मिलिमतो छ नि, उनलाई ल्याउने बित्तिकै सबैको पोल खुल्छ नि। त्यो लगायत सँगसँगै काङ्ग्रेसको A1 वरिष्ठ नेताहरूको हात छ त्यसमा, एमालेको छ, सबैको छ।
ए भनेपछि
जीबी राई आउने बित्तिकै कमसेकम 30 जना नेताहरू त्यसमा तानिन्छ।
ए जीबी राईलाई नेपाल ल्याइयो भने रविले सफाइ पाउने।
रविलाई उहाँ पनि अब हिन्दूको छोरा हो, हिन्दू धर्म मान्ने मान्छे हो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नुहुन्छ उहाँले। आज न भोलि व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूको नाम सबै लिस्ट हामीले राखिरहेछौँ। यो सरकारमा जिल्ला अदालतबाट पक्राउ पुर्जी भइरहेछ के, प्रदेशका एकजना सांसद हुनुहुन्छ विष्णुपन्थी, अदालतबाट आदेश छ, हो प्रदेश एमालेको हो उहाँ।
सांसद हुनुहुन्छ कुन पार्टीको? अनि एमालेको सांसद पक्राउ गर्नेको सपना देख्नुहुन्छ तपाईँ?
अनि सुन्नुहोस् न, पार्टीको होइन नि, नियमलाई मान्नु पर्यो नि, बोल्ने मात्र होइन। अब यसको प्रतिकार गर्छु, गोली प्रहार गर्नुहुन्छ, ग्यास प्रहार गर्नुहुन्छ भने एउटा हातमा माला लिएर आउँछ, एउटा हातमा भाला हुन्छ हाम्रो पनि।
के प्रहार गर्नुहुन्छ तपाईँहरू? राजावादीहरूले घर जलाए त्यहाँ हेर्नुहोस् त,
कहाँ त्यो जसले घर जलायो, जो चाहिँ आतङ्कवादी समूहबाट आएर यहाँ देश चलाउने, यदि उहाँलाई भाइ मारा हो, दाइ मारा हो भने तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो, तपाईँले किन छानबिन गर्नु भएन? उहाँले मूर्ति चोरेको छ भने तपाईँले किन छानबिन गर्नु भएन? तपाईँ आफै भनिरहनु भएको छ 5000 मैले मारेको हो, बिना सिद्धिको आरोप तपाईँले ज्ञानेन्द्र सरकारलाई लाउनुहुन्छ। यति छोटे राजाहरूले टुक्रा टुक्रा परेर बेचिदिन्छ यिनीहरूले। रविलाई उहाँले जनताको हितमा काम गर्यो है, जनताको भुइँ मान्छेको काम गर्यो। मैले उहाँलाई न्युज 24मा म हेर्दै गर्दाखेरि देश विदेशमा फसेको मान्छे, लास तपाईँको त्यहाँ जेलमा परेको मान्छेहरू निकाल्दाखेरि होइन, देशको हितमा काम गर्दाखेरि उहाँको बाहेक सांसदहरूमा कसको फेस तपाईँले चिन्नुहुन्छ? उहाँको सिङ्गल फेसले 21वटा सिट आएको हो सर। सहकारी ठगीमा समिति गठन भयो नि त, समितिले के भनेछ? रवि लामिछाने निर्दोष छ। ए सर, शक्तिपीठ भएको देश हो, एक दिन न एक दिन पाप कराउँछ। धेरै कुरा नगरौँ होइन। अब मलाई किन डर लाग्ने?
डर लाग्छ तपाईँलाई?
राज संस्था ल्याउनै पर्छ, जसरी पनि हिन्दू राष्ट्र हुनै पर्छ भने जनताले हिन्दू धर्म राजा हटाइदियो भनेर भनेको थिएन। अब यहाँ त के गर्यो भने यिनीहरूले डलरको डलर पैसा खाएर पश्चिमाको उसमा, दक्षिणको उसमा, उत्तरको आदेशमा यिनीहरूले आफ्नो धर्म, तर जनताले यसलाई धर्मनिरपेक्ष बना भनेर त भनेकै छैन नि। यो दुनियाँको विदेशी नीतिहरू ल्याएर लादिरहेको छ नेपालमाथि, खेल मैदान बनाइदिएको छ, विदेशीहरूले खेल्ने ठाउँ बनाइदिएको छ। त्यसकारण उहाँको जुन भित्रीको जुन ढुकढुकी छ नि, थाम्नै नसकेर आत्मसमर्पण मलाई माफ गरिदेऊ भन्छ नि, ठ्याक्कै त्यही भएको हो कि उहाँलाई। उहाँ अब सरकारमा बसेर सरकारको प्रमुख भएर म सरकार होइन म जनता हो भन्दाखेरि योभन्दा लज्जास्पद सच हुनुपर्छ भन्नु
ए सम्माननीय प्रधानमन्त्रीको आत्मरतिको लेभल घटिसक्यो, आत्मसम्मान छैन अब।
पुरै एकदम एकदम। अरे बाबा, हामी खोजेकै होइन, जोरी यिनीहरूले जुन तपाईँको अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, देशलाई चिरा चिरा पारेर लुटिरहेछ, त्यसको विरोधमा बोलेको हो के? विरोध गर्न नपाइने। तपाईँले मेरो यहाँ चेलीबेटीलाई तपाईँले रेप गर्न खोज्नुहुन्छ भने म चुप लाएर बस्छु? त्यस्तै हो, मेरो देश लुट्दाखेरि म चुप लाएर बस्छु?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी अभियन्ता रामनाथ सिंह सर। स्वागत छ, नमस्कार। आरामै हुनुहुन्छ?
एकदम आराम छ,
देश आज थिलो थिलो बनेको छ, देशमा भ्रष्टाचारले झाङ लगाएको छ या भ्रष्टाचारले देश झाँगिएको छ। यो बेलामा चाहिँ ठ्याक्क राजसंस्थाको मुद्दा चरम रूपमा उठिरहेको छ र यसमा तपाईँहरूले पनि एक हिसाबले साथ, सहयोग र समर्थन गरिरहनु भएको छ। जुन तिनकुने घटनाकाण्ड घट्यो गत फागुन 15 गतेको, उक्त घटनाकाण्डले नेपालको राजनीतिमा एउटा ठुलै उथल पुथल र हलचल ल्यायो। नेपालमा कतै राजसंस्था पुनर्स्थापना भइ त सकेन जस्तो माहौल बनेको थियो, तर अहिले शान्त बनेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो शान्त छैन। जुन अस्ति 15 गतेको जुन घटनाको कुरा गरिरहनु भएको छ तपाईँले, त्यो एकदम हाम्रो शान्तिपूर्ण आन्दोलनको घोषणा गर्ने दिन थियो। आन्दोलनै चाहिँ त्यो होइन, हाम्रो घोषणा गर्ने एउटा गोष्ठी जस्तो होइन, सभा जस्तो गरेको थियो। र त्यो सभाको भिड देखेर, जुन जनताको उपस्थिति देखेर गणतन्त्रवादीहरू एकदम आत्तिएर जुन किसिमले हामीमाथि दमन गर्यो, गोली चलायो र उहाँहरूले नै आफ्नो भिजलान्ते प्रयोग गरेर जनताको घर फुटाइदियो होइन, आगो लगाइदियो। र जडीबुटीको त्यो सन्चो भन्ने फ्याक्ट्री पनि यो गणतन्त्रवादीकै सबै समूहले गएर जलाइदियो। र जुन भाटभटेनीको तपाईँहरूले कुनै भिजुअलै देखिरहनु भएको छ, फोटो नै देखिरहनु भएको छ, त्यहाँ बकाइदा नामै आइरहेछ मान्छेहरूको, कसले गरेको हो भनेर। अब यो एकदम जनतामा प्रष्ट भइसकेको छ। यो गणतन्त्रवादीहरूले चाहिँ एकदम लुट्ने र भ्रष्टाचार गर्ने, अत्याचार गर्ने अहिलेसम्म यिनीहरू सुध्रेको छैन र यिनीहरूले गर्न पनि छोड्दैन।
ए भनेको तिनकुने घटनाकाण्ड जुन भयो, तिनकुनेमा जुन किसिमका हविगत देखियो त्यो सबै गणतन्त्रवादीले गरेका हुन् भन्नुहुन्छ तपाईँ?
यसमा एकदमै यथार्थ हो, यो एकदम सत्य नै हो। तपाईँको राष्ट्रवादी समूहले हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, भविष्यको जुन अब आउने छ, न इतिहासमा राष्ट्रवादीले कहिले त्यस्तो काम गरेको छ, कहीँ पनि पत्ता लगाउनुहोस् तपाईँले, एकजना पनि राष्ट्रवादीले कहीँ कसैको घर जलाएको भने सुन्न सक्नु, एक मिनट सर सुनिदिनुहोस् पहिला।
तर प्रधानमन्त्रीले
र वर्तमानमा न कहिले त्यस्तो गर्छ न गरेको छ होइन, न इतिहासमा त्यस्तो तोडफोड गर्ने हाम्रो सोच रहन्छ। हामी राष्ट्रवादी मान्छे हौँ, राष्ट्रको सम्पत्ति कहिले पनि हामी तोडफोड गर्ने यसो दोहन गर्ने हाम्रो सोचै छैन। हामी जसरी पनि हुन्छ जनता र देशलाई बचाउने काम मात्रै सोच राख्ने हामी हाम्रो अभियान हो।
जस्तो तपाईँले भन्नुभयो राष्ट्रवादीहरूले यस्तो किसिमको अभिगत हुने काम गर्दैनन् भन्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ कि देशलाई कङ्गाल बनाउने काम राजा महाराजाले गरे।
एकदम। कसरी गरे त राजा महाराजाले? राज्य उहाँहरूले चलाइरहनु भएको छ, भ्रष्टाचार उहाँहरूले गरिरहनु भएको छ, नदी नाला उहाँहरूले बेचिरहनु भएको छ, त्यो तपाईँको चिया बगान उहाँहरूले बेचिरहनु भएको छ, ओम्नी काण्ड उहाँहरूले गरिरहनु भएको छ, बालुवाटार काण्ड उहाँहरूले गरिरहनु भएको छ, अहिले विद्युतमा आफ्नो मान्छे राखेर उहाँहरूले घोटाला गरिरहनु भएको छ। अस्तिसम्म तपाईँको फाइदामा गएको होइन, एउटा जनजाति मुलुकको हाम्रो नेपाली जनताबाट चुनिएर गएको हेर्नुहोस् त, कुलमान घिसिङज्यू कति घाटामा गएको संस्थानलाई उहाँले चलाएर जनतामा 18 घन्टा 22 घन्टासम्म लोड सेडिङ हामीले खपेको हामीलाई याद छ है। तर उहाँ उन्जेलसम्म कहिले पनि लोड सेडिङ आएन र कहिले घाटामा पनि गएन र नेपाल विद्युत प्राधिकरणलाई जहिले पनि उहाँले फाइदामा राख्नुभयो र उहाँको सालो आउने बित्तिकै हेर्नुहोस् कति अरब घाटामा गयो।
भनेको राम्रो काम गरेकै कारण कुलमानलाई फालियो।
एकदमै उहाँहरूले त जसले जसले राम्रो काम गर्छ होइन,
अनि नेपालमा राम्रो काम गर्न पाइन्छ त?
किन पाइँदैन?
जनताले त भ्रष्टाचारी मन पराउँछन्।
त्यो त भोगिरहेछ अहिले। भोग्ने कारण के हो? अब हेर्नु, राष्ट्रवादी मान्छेहरूले तपाईँको जनताको लागि आवाज उठाउँदाखेरि, देशको लागि आवाज उठाउँदाखेरि, नेपाली भुइँ मान्छेहरूको लागि आवाज उठाउँदाखेरि बिना कारण लगेर थुनिरहेछ। हेर्नुहोस् त, यस्तो पनि हुन्छ। यो गणतन्त्रको विचार यही हो, धारणा यही हो, विधान यही हो।
ए यो गणतन्त्र होइन,
यो गणतन्त्र हुँदै होइन, कुनै पनि हालतमा हुँदै होइन। यो लुटतन्त्र हो, यो भ्रष्टाचार तन्त्र हो, यो अन्याय हो, अत्याचार हो जनतामाथिको। त्यो दुर्व्यवहार छ यो गणतन्त्रवादीहरूले। गणतन्त्र कसको लागि? नेताहरूको लागि मात्रै हो।
नेपाली जनताको लागि गणतन्त्र, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको लागि।
सर यो हुनै सक्दैन। तपाईँले मेरो एक मिनट धैर्यता गरेर यो गणतन्त्रले कस्तो अवस्था ल्यायो, यो व्यवस्थाले कस्तो अवस्था ल्याएको हेर्नुहोस् त। गाउँमा जानुहोस् त, मरेको मान्छे त हामी 2 दिन पछाडि जलाउन थालिसक्यौँ, किनभने मान्छे नै छैन, उसको आफन्त आउनु पर्यो, कुर्नु पर्यो। अहिले अचानक कसैलाई ठेस लाग्यो अथवा लड्यो, बेहोस भयो भने त्यो मान्छेलाई तत्कालीन क्लिनिक हस्पिटलसम्म लाने अवस्थै छैन क्या सर। सहरमा युवा छ न मान्छे छ, यतिसम्म कि मतलब गाउँ खाली भइसक्यो, अब सहर खाली हुन थालेछ। कस्तो यो व्यवस्थाले कस्तो अवस्था ल्यायो कि अब हेर्नु न, न नेताको छोरा, न ठुल्ठुला कर्मचारीको छोरा, कसको छोरा यहाँ छ? त्यो जुन भ्रष्टाचार गरेको, अन्याय अत्याचार गरेको कमाएको पैसा दबाउनलाई सबैले आफ्नो छोराछोरी विदेशमा, कसैले अस्ट्रेलिया, कसैले इटली, कसैले जर्मन, कसैले अमेरिका, कसैले क्यानाडा, सबै ठाउँमा सेटल गरिसक्यो। कस्तो व्यवस्था ल्याउनु भयो त तपाईँहरूले?
आजको आमूल प्रश्न हो,
तपाईँहरूले कस्तो व्यवस्था ल्याउनु भयो र आफ्नो छोराछोरीलाई पनि यो देशमा राख्न सक्नु भएको छ? यही हो त गणतन्त्रको फाइदा हामीलाई। अब के गर्ने त? अब
त्यसो भए गणतन्त्र खराब हो कि गणतन्त्रका शासकहरू खराब भए?
गणतन्त्र कुनै सुन्नु न, गणतन्त्र आउनलाई सबभन्दा पहिला त के हुन्छ भने जनतामा विकास।
डेमोक्रेसी त विश्वका अरू मुलुकहरूमा पनि चलिरहेछ।
जनतामा जबसम्म जनताको जनचेतना बढ्दैन त्यतिन्जेलसम्म गणतन्त्रले केही पनि काम गर्दैन। अहिले नै युरोप अमेरिका भइसकेको छैन के सर। जब यो हुन थालेको थियो, राज संस्थाले जुन बेलामा काम गर्न थालेको थियो, तपाईँहरूलाई याद होला 5 कक्षा 8 कक्षासम्म त्यो बेलामा पढाइ फ्री हुन्थ्यो। अहिले हामी नर्सरीमा पढाउनु जाउँ त कति पैसा लाग्छ, एडमिसन गर्न जाउँ न, धेरै मान्छेले त पैसा पनि तिर्न नसकेर एडमिसनै गराउन सक्दैन नि। सरकारी स्कुलहरू खाली छ, शिक्षकहरू आन्दोलनमा छ, के माग भएन, यो माग भएन, त्यो माग भएन, हो कि होइन भन्नु न। राज्यबाट सबै पीडित छ, शिक्षक पीडित छ, अभिभावक पीडित छ, विद्यार्थी पीडित छ, कहाँ जाने के? कस्तो व्यवस्था हो क्या यो? मैले त केही बुझ्नै सकेको छैन,
जस्तो अब यो व्यवस्थाको विकल्पमा चाहिँ अब उन्नत लोकतान्त्रिक गणतन्त्र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने पनि एउटा ठुलै जमात छ। अर्को जमात छ राज संस्था पुनर्स्थापना गरौँ, संवैधानिक राज संस्था भन्ने अर्को एउटा जमात छ। अब यो मध्ये प्रत्यक्ष कार्यकारीमा जान सकिँदैन।
जान सकिँदैन। यो अहिले यो नेपालको कस्तो अवस्था आइसकेको छ भने जबसम्म राज संस्था फर्काउनु हुन्न त्यतिन्जेलसम्म तपाईँको यो देशमा विकास र समृद्धि कहिले पनि हुँदैन। किनभने तपाईँ राजा नभई विकास, राज संस्था नभइकन
ए राजा नभइकन विकास हुँदैन सर। कसरी आधार के छन्? राजा आएपछि झ्वाट्टै परिवर्तन हुने कुराहरू केही छ?
धेरै छ।
के छ भनिदिनुहोस्।
मैले के देखिरहेको छु भने राज संस्था आउने बित्तिकै थोक पहिलाको जस्तो एकदम शिथिल हुन्छ। जस्तो यो अहिले तपाईँको यो भ्रष्टाचारहरू न्यूनीकरण गरिदिनुहोस् न, म केही पनि भन्दिनँ, मेरो एउटै माग छ, यो जति पनि टाउके छ प्रदेशदेखि लिएर तपाईँको सङ्घसम्मको जति पनि नेता मन्त्रीहरू छ नि, उहाँहरूको सम्पत्ति मात्रै छानबिन गरिदिनुहोस् न। देशमा आर्थिक मन्दी हटेन भने मलाई के भन्नु, कहाँबाट आयो के त्यो अकुत सम्पत्तिहरू?
ए गणतन्त्रका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। रवि लामिछानेको छानबिन हुँदैछ नि, भइसक्यो।
एकदम एकदम कहाँबाट कसरी सम्पत्ति आयो हेर्नुहोस्। देशमा आर्थिक मन्दी 10 दिनमा सकिएन भने मलाई केही भन्नु होला। ल, यिनीहरूलाई करोडौँको गाडी चढ्ने, 5 स्टार होटलमा गएर खाना खाने, यिनीहरूको घरमा खानै पाक्दैन नि, सबैको 5 स्टार होटलमा खानपिन हुन्छ, ऊ तपाईँको ड्रेसै हुन्छ। 4 लाख 5 लाखको त उहाँहरूले कोटै लाउनुहुन्छ, 3 करोड 4 करोड पर्ने घरै लाउनुहुन्छ। आखिर समय उही दिने होइन र?
अब यो त एउटा पाटो भयो। अब अर्को बाटोबाट हेर्दाखेरि चाहिँ जति बेला राजा ज्ञानेन्द्र शाहको सम्बोधन आयो, त्यो सम्बोधन आइसके पछाडि गणतन्त्रवादी शासकहरूले खुल्ला चेतावनी दिनुभएको छ, अब यदि गणतन्त्रको विरुद्धमा बोल्ने हो भने या गणतन्त्रको विरुद्धमा तपाईँले कुनै पनि वक्तव्यबाजी गर्ने हो भने तपाईँलाई जेल हाल्न समेत पछाडि पर्दैनौ है भनेर गणतन्त्रका शीर्षस्थ पूर्व प्रधानमन्त्रीहरूले भनिसक्नु भएको छ।
हजुर, त्यसमा हामीलाई उहाँले भन्ने, उहाँलाई जुन डर भएको छ नि, यदि राज संस्था पुनः स्थापना भयो भने हामी बाँच्ने अवस्था छैन, हामी भाग्ने अवस्था छैन।
ए उहाँहरू तिल मिलाउनु भएको छ।
उहाँले संसदमा सम्बोधन गर्दै गर्दाखेरि मैले सुनेको थिएँ, म त जनता हो, एउटा जो चाहिँ राज्यको होइन सरकारको प्रमुख व्यक्तिले म जनता हुँ भन्न पाइन्छ? म त सरकार हुँ भन्नुपर्ने नि त। उहाँले गणतन्त्रको विरोधमा कुरा गर्छ भने त्यसलाई थुन्नुहोस्, तर गणतन्त्र व्यवस्थामा बसेर जसले दुरुपयोग गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, बलात्कार गरिरहेछ, त्यसको विरोधमा हामी बोल्न नपाउने? मजाले बोल्न पाइन्छ नि। तपाईँहरू भन्नुहुन्छ के अरे जनताको छोरा राष्ट्रपति भएको छ,
जस्तो तपाईँले भन्नुभयो गणतन्त्रको विरोध गर्नेलाई थुन्नुहोस् भन्नुभयो, गणतन्त्रमा रहेर भ्रष्टाचार गर्नेको विरोध गर्नुलाई पनि गणतन्त्रलाई विरोध गरेको भएन त?
एकदमै हो। यो व्यवस्थामा बसेर तपाईँ व्यवस्थालाई टेकेर, संविधानलाई टेकेर तपाईँले भ्रष्टाचार गरिरहनु भएको छ नि। कुन चाहिँ जनतालाई आजसम्म कुनै पनि सांसदले संसद भवनबाट म यो ठाउँको विकासको लागि म बोलिरहेको छु, आवाज उठाइरहेको छु भने अहिलेसम्म सुन्नु भएको छ? उहाँहरूले के संसदहरूको काम के छ भने फलानुले यति भ्रष्टाचार गर्यो, फलानुलाई यो कारवाही हुनुपर्छ, चिलानुलाई यो कारवाही हुनुपर्छ, म यहाँ यो विकासको लागि मलाई बजेट हाल, मलाई यो गरिदिनुहोस्, यहाँ यस्तो व्यक्ति छ यसको सम्मान हुनुपर्छ, यहाँ यसको बोलिरहेको छु, यहाँ हामीलाई बजेट चाहियो भने आजसम्म कुनै सांसदले बोलेको सुन्नु भएको छ? उसले भ्रष्टाचार गर्यो, के हुन्छ, काहीँ केहीको मन्त्री भएको छ, भ्रष्टाचारमा मुछ्यो, राजीनामा दियो, सक्यो। चाहे त्यसले जतिसुकै भ्रष्टाचार गरेको, छानबिन हुनुपर्छ कि हुनु पर्दैन भन्नुहोस् त? हुनुपर्ने हो नि। जसले चाहिँ केही गर्दैन, जसले चाहिँ जनताको आवाज उठाउँछ, जसले चाहिँ देशको लागि लडिरहेछ। अहिले तपाईँको हिन्दू जम नभइदियो भने, राजा नभइदिएको भए यो देश उहिले खाइसकेको हुन्थ्यो, भुटानीकरण भइसकेको हुन्थ्यो, सिक्किमीकरण भइसकेको हुन्थ्यो। राजा छ, हिन्दू छ र देश बाँचेको छ, राजा छ नि।
आज पनि मुलुकमा राजा छन्,
यही राज्यले राजाको सम्मान दिएर राखेको होइन, बडीगार्ड दिएकै छ, सबै सम्मान दिएकै छ, राजा भनेकै छ। अब उहाँहरूले पूर्व राजा भन्नुहुन्छ, हामी राजा भन्छ। पूर्व हुनलाई त वर्तमानमा अर्को राजा हुनु पर्यो नि, छैन नि त। त्यसकारण उहाँ हाम्रो राजै हो, राजै रहनुहुन्छ, फेरि पनि आउनुहुन्छ नारायणमा।
तर संविधानले त पूर्व राजा भन्नु भनेको छ।
संविधानले पूर्व राजा भनेर हुन्छ नि, हामीले मान्नु पर्यो नि, जनताले मान्नु पर्यो नि। आखिर राजा भनेर सम्मान दिएको छ नि, यो संविधानले पनि राजै भनेर सम्मान दिएको छ नि। अलिकता उहाँहरूले 22 चाहिँ के गर्नुभएको छ भने पूर्व लेख्नु भएको छ। पूर्व हुनलाई त वर्तमानमा हुनु पर्यो नि त अर्को राजा
ए देख्नु भएको छैन वर्तमानका राजाहरू, सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय वडासम्म राजाहरू।
हो।
आज सुन्नुहोस् न, काठमाडौँको एउटा सिंहदरबार आज गाउँ गाउँमा पुगेको छ सर। सिंहदरबारभित्र बस्ने राजा प्रधानमन्त्रीहरू आज गाउँ गाउँमा प्रधानमन्त्री, छोटे राजाहरू।
राजा भए सर, युवा भएन, श्रमिक भएन, किसान भएन, विद्यार्थी भएन, होइन। पहिला पहिला के हुन्थ्यो भने तपाईँको विदेशमा पहिलाको जो धनाढ्यको छोराहरू विदेश पढेर आउँथ्यो, आफ्नो देशमा काम गर्थ्यो के। अहिले के हुन्छ भने तपाईँको 12 क्लियर गरेपछि जब हामीले शिक्षा दिइसक्यो त्यो मान्छे हामीलाई चाहिन्छ विकास गर्नलाई, पढे लेखेको मान्छे चाहियो नि। पढे लेखेको मान्छे सबै विदेश गइसकेपछि देशमा विकास कसले गरिदिने? यही छोटे राजाहरूको लागि गर्ने। यही आखिर यिनीहरू राजा भएको कारणले त सबै युवाहरू विदेश पलायन भयो, हो कि? त्यसैको रेमिटान्स भएर त आएर त यिनीहरूले देश चलाइरहेछ। नभए यिनीहरूले देशलाई फाइदा हुने काम मलाई एउटै पनि गरेको देखाइदिनुहोस्।
तर राज संस्थाको मुद्दा यति चर्को रूपमा उठ्यो, सडकमा जनताहरू पनि आए, तर राजा ज्ञानेन्द्र शाहको अलिकति आँट नपुगेको, दम नपुगेको या हिम्मत नभएको जस्तो देखिएन। देख्नु न तपाईँले,
आँट हिम्मत दम भन्ने कुरो चाहिँ त्यतातिर कुरा नलानुहोस् होइन। उहाँको आँट दम सबै छ होइन, मैले तपाईँलाई म भनिदिँदैछु, उहाँको आँट दम सबै छ।
प्रश्न जवाफ दिनुहोस् न।
राजाको दममा भएर नै उहाँ अहिले निर्मल निवासमा बसिरहनु भएको छ है। उहाँले आह्वान पनि गर्नु भएको छैन कि मलाई नारायण हिटीमा लगेर बसाइदेऊ। उहाँले के भन्नुभएको छ भने देशमा एकीकरण गर्ने बेला आएको छ, यो नेताहरूले देश बेच्न आँटिसक्यो, यो जनतालाई धेरै पीडित बनाइसक्यो, अब चाहिँ
त्यति मात्रै भन्नुभएको छैन उहाँले, अब समय आयो
समय आयो। किन आयो भने नि म तपाईँलाई भनिदिइरहेको छु, यति खाडलमा बनाइदियो देशलाई, यति लोन बोकाइदियो, यति जनताहरूलाई विदेश पलायन हुन बनाइ अवस्था ल्याइदियो, त्यसकारण उहाँले बोल्नु भएको। उहाँ पनि नेपालको हो नि त होइन, नेपाल।
भनेको आज मुलुकको अवस्था रसातलमा पुग्यो।
अनि नेपाल त उहाँको पुर्खाले आर्जेको देश हो नि त, माया त हुन्छ नि त। उहाँले खप्न नसकेर उहाँ त भित्रभित्र रुनुहुन्छ नि, मेरो देश कस्तो भइसक्यो, हाम्रो देश कस्तो भइसक्यो, जनता एउटै छैन, सबै पलायन भइसक्यो, दिनका दिन लास आइरहेछ बाक्सामा। यहाँबाट गएको मान्छेको त त्यति खासै पीडा भएन, जान्छ मान्छे कमाएर आउला भन्ने हुन्छ के। तर जो मान्छेको घरमा बाक्सामा लास आउँछ त्यसको के अवस्था हुन्छ भन्नुहोस् त।
यति
त्यो पीडाहरू सहन नसकेर ज्ञान सरकारले चाहिँ यस्तो आफ्नो अभिव्यक्ति दिनुभएको हो के।
विश्वमा उत्कृष्ट भनिएको व्यवस्था, सुन्दर भनिएको व्यवस्था, यसलाई नाच्ने कि जो यो व्यवस्थालाई नै आज धमिल पार्न लागेका कुरूप शासकहरूलाई मास्ने भन्ने आजको आमूल प्रश्न हो रामनाथ सर।
यो व्यवस्था विश्वको उत्कृष्ट व्यवस्था भइदिएको भए सर आज यो अवस्थै हुँदैन थियो। तपाईँ लगभग 80% व्यापारीहरू ब्ल्याक लिस्ट छ के, काम गर्न सकेको छैन, ब्याङ्कले पत्याउने अवस्था छैन, कसैको पनि खाता चलेको छैन है। तर कुनै पनि नेता, कुनै पनि ठुला कर्मचारी कोहीको हेर्नुहोस् त खातामा कसको पैसा छैन, उसको आफन्तहरूको चेक गर्नुहोस् न। अनि यो व्यवस्था के नेताको लागि मात्रै बनाइदिएको, कर्मचारीको लागि मात्रै बनाइदिएको?
कसको लागि बनाएको त?
जनताको लागि बनाउनु पर्यो नि, जनताको हितमा काम गर्नु पर्यो नि, देशको हितमा काम गर्नु पर्यो नि सर।
भनेको यो व्यवस्था आएपछि जनताको हितमा काम गरेको भए आज त तपाईँहरू बोल्नुपर्ने थिएन।
के थिएन। यही चिजलाई राम्रोसँग गरिदिएको भए, यही गणतन्त्र व्यवस्थामा राम्रो काम गरिदिएको भए, तपाईँलाई म सानो उदाहरण दिउँ होइन। 2046 सालभन्दा अझ के तपाईँको 58 सालदेखि भनौँ न, 58 साल अगाडि युपी र बिहारभन्दा विकसित राष्ट्र थियो कि नेपाल। त्यो युपीमा बाटो हुँदैन थियो, बिहारमा बाटो हुँदैन थियो के। जस्तो तपाईँको यता लखनऊबाट अथवा युपीको कुनै बोर्डरबाट अथवा बिहारको बोर्डरबाट गाडी तपाईँको आसामतिर जानु पऱ्यो भने, इन्डिया जानु पऱ्यो भने उनीहरूले के गर्थ्यो भने महेन्द्र राजमार्ग युज गर्थ्यो के, नेपाल छिरेर अनि बल्ल आफ्नो फेरि आसामको काँकरभिटाको बोर्डर भएर जान्थ्यो। त्यति विकसित थियो कि नेपाल। तर आज यिनीहरूले कस्तो अवस्था बनाइदियो हेर्नुहोस् त। यो व्यवस्थालाई टेकेर त विकास गर्नुपर्ने हो नि त।
अब यहाँनिर अर्को एउटा प्रश्न उठ्छ, शासकहरू त खराब भए त्यसमा हाम्रो पनि सहमत छ, 3 करोड नेपाली जनताको सहमत होला, तर त्यो 3 करोड नेपाली जनतै फटा भइदियो, भ्रष्टलाई मन पराइदियो।
हजुर, होइन, यसलाई फटा नभन्नुहोस्। यो के हुन्छ भने जस्तो युवालाई चान्स दिन्छ के, उहाँहरूको उमेर अहिले कति भयो भन्नुहोस् त? सबैको 65, 70, 75 यस्तै भएको छ होइन।
तर जनताले यदि वर्षमा एकचोटि आउने निर्वाचनमा एक दिन मात्रै विवेक प्रयोग गरिदिने भने त यो अवस्था त आउने थिएन नि, होइन?
सुन्नु न, मैले त्यही कुरो भनिरहेको छु। यिनीहरूले जनता कहिले पनि नराम्रो हुँदैन, जनताले राम्रो काम गर्छ भनेर पठाएको हो, जनताले धर्म बेच्दे भनेर पठाएको होइन, जनताले राजा हटाइदिए भनेर यिनीहरूलाई चुनाव जितेर संविधान बनाउन पठाएको होइन। जनतासँग मत लिएर यहाँ आएर यिनीहरूले बदमासी गरेर आफ्नो धर्म बेच्यो।
तर टेबल ठटाएकै भरमा संसद भवनमा राउन्ड टेबलमा बसेर टेबल ठटाएकै भरमा राज संस्था गएको होइन।
मैले भन्न त त्यही त खोजिरहेको छु। तपाईँको जनताले राजा हटाइदिए भनेर भनेको थिएन, जनताले हिन्दू धर्म हटाइदिए, धर्मनिरपेक्ष बना त पक्कै त्यो भनेर त भोट दिएकै होइन। अब यहाँ त के गर्यो भने यिनीहरूले डलरको डलर पैसा खाएर पश्चिमाको उसमा, दक्षिणको उसमा, उत्तरको आदेशमा यिनीहरूले आफ्नो धर्म निरपेक्ष लेखिदियो संविधानमा। तर जनताले यसलाई धर्मनिरपेक्ष बना भनेर त भनेकै छैन नि। यो देश भनेको त नेपाल हो के, शक्तिपीठको देश हो के। हामीलाई त हिन्दू धर्म चाहियो के, हामीलाई बाबा गोरखनाथ चाहियो के, गौतम बुद्ध चाहियो के, राजा जनक चाहियो, माता सीताको चाहियो होइन, पशुपतिनाथको चाहियो। हाम्रो त यो शक्तिपीठको देश हो नि। यिनीहरूलाई त सराप लाग्छ नि। यिनीहरूले जुन धर्म बेचेको छ, जुन तपाईँको यिनीहरूले यो देशमाथि एकदम आक्रमण हुने काम गरिरहेको छ, यो दुनियाँको विदेशी नीतिहरू ल्याएर लादिरहेको छ नेपालमाथि, यो चाहिँ सरासर गलत हो होइन। यो नेपाललाई यिनीहरूले एकदम खेल मैदान बनाइदिएको छ, विदेशीहरूले खेल्ने ठाउँ बनाइदिएको छ। कोही युरोपियन युनियनको दलाल बनाएको छ, कोही अमेरिकनको दलाल बनाएको छ, कोही दक्षिणको बनाएको छ, कोही उत्तरको बनाएको छ। म भन्छु नेपाली हो, नेपाली भएर काम गर्नुहोस् न। नेपाली जनताले तपाईँले साथ दिइरहेछ, नेपाली जनताले मत दिएर तपाईँहरू आउनु भएको छ। त्यसकारण नेपालको लागि काम गर्नु, विदेशको दलाली नभन्नुहोस् तपाईँहरू।
तर सुन्नुहोस् न, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा गणतन्त्र जोगाइदिन्छ भनेर पनि भारततिरै फर्केर आ गरिरहेछन् गणतन्त्रवादीहरूले, नेपालमा राजा ल्याइदिन्छ भनेर राजावादीहरू पनि भारततिरै फर्केर आ गरिरहेछन्। न नेपालमा गणतन्त्र भारतले ल्याइदिएर राम्रो हुने हो। हिजोको दिनमा तपाईँले सुन्नु भएको छ, अब थोरै प्रसङ्ग कोट्याउँ, भारत रञ्जित रे जस्ता व्यक्तिहरूले नेपालमा माओवादी युद्ध हामीले गराएको, आतङ्क हामीले गराएको र त्यो गराउनुमा हाम्रो गल्ती भएछ भनेर आज खुलेआम आएर टेलिभिजनमा बोलिरहनु भएको छ।
होइन, म यसमा तपाईँलाई म भनिदिँदैछु, माओवादी भनेको नेपालको पार्टी होइन क्या।
ए कहाँको पार्टी हो?
माओवादी भनेको एउटा आतङ्कवादी समूह हो के, बुझ्नुभयो।
ए
अहिले पनि इन्डियामा माओवादी भनेको आतङ्कवादी समूह हो के। उहाँहरू त्यहाँबाट सञ्चालित भएर, अब त्यो विषयमा अब धेरै कुरा नगरौँ होइन। अब मलाई किन डर लाग्ने, जे छ त्यो बोल्नलाई बकाइदा इन्डियन मान्छेहरूले बोलिरहेछ त, हामीले सञ्चालन गरेको, हामीले पार्टी खोलिदिएको भनेर भनिरहेछ त, फलानुलाई हामीले मार्न लगाए, चिलानुलाई हामीले मार्न लगाए
डर लाग्छ तपाईँलाई? अनि कुरा गरौँ न यसमा, किन धेरै कुरा नगरौँ? त्यस्तो भन्नेपछि आज प्रचण्डले बोल्नु पर्दैन यदि होइन भने?
होइन। उहाँहरूलाई त अब यस्तो तपाईँ जानुहोस् न, अब जनताले बुझिसक्यो के सर, जनताले के बुझिसक्यो भने यो नेताहरू जहिले पनि विदेशको लागि काम गरेको हो, देशको लागि कहिले पनि काम गरेन, राष्ट्रको हितमा रहेर कहिले पनि काम गरेन होइन। त्यसकारण जनता अब यहाँ त अलिक कम आवाज उठ्छ होइन, अलि शिक्षित पढे लेखेको मान्छेहरू त सब विदेशीको छ नि। तपाईँ अहिले मिडिया हेर्नुहोस् न, युट्युबहरू हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस् त सबैले के भनिरहेछ भने अब चाहिँ विदेशबाट अब चाहिँ राज संस्था ल्याउनै पर्छ, जसरी पनि हिन्दू राष्ट्र हुनैपर्छ भने सबैले समर्थन गरिरहेछ। र हाम्रो विदेशीको युवाहरूमाथि, हाम्रो नेपाली जनताहरूमाथि अहिलेको सरकारले के भनिरहेछ, खबरदार तिमीहरू यदि राज संस्थाको कुरा गर्यो, हिन्दू धर्मको कुरा गर्यो, नेपालको हितमा कुरा गर्यो भने तिमीहरू नेपाल फर्किने बेलामा हामीले एयरपोर्टबाटै समात्छौँ भनेर भनिरहेछ। के सक्छ त सबैलाई समात्नलाई? 80 लाख जनता गएको छ, 80 लाख युवाहरू विदेशीको छ, अनि सबैलाई समात्ने कहाँ राख्ने? तिमीहरूलाई चाहिँ हामीले छोडिदिनु पर्ने, भ्रष्टाचार गर्नेलाई, अत्याचार गर्नेलाई, लुटपिट गर्नेलाई चाहिँ छोडिदिनु पर्ने हामीले
जस्तो यसैमा तपाईँको कुरा जोडिहालेँ मैले। राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले संसद भवनबाट यदि कोही भ्रष्ट छ भने तिमीहरूलाई हामीले लखट्छौँ, गणतन्त्रवादी हो, होसियार भनेका थिए। त्यस पछाडि प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो त्यसको, र उहाँले भन्नुभयो हामी बुढा मान्छे कहाँ लखेटिने, हामी कहाँ भाग्ने, तपाईँहरू युवा हुनुहुन्छ बरु तपाईँहरू भाग्नुहोस्, तपाईँहरूलाई भगाउँछौँ हामीले, हामी भाग्ने होइन, अब तपाईँहरूको भाग्ने दिन आयो भनेर जनताको छोरालाई लखेट्ने। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो जनताको छोरालाई लखेट्ने, तपाईँहरू लखेटिनुहोस्, तपाईँहरू त युवा हुनुहुन्छ, कुद्न सक्नुहुन्छ भनिसक्नु भएको छ प्रधानमन्त्रीले।
होइन। यस्तो हो नि त,
अब यदि गणतन्त्रको विरोध कसैले गर्छ भने त्यो नेपालको सीमा कट्छ प्रधानमन्त्रीको अनुसार।
यहाँ सुन्नु न, आफूलाई जब सोच भइसक्यो कि म वृद्ध भइसकेँ, मबाट केही हुँदैन, मैले गर्नुपर्ने अत्याचार भ्रष्टाचार के के गर्नुपर्ने विकृति नचाहिने सन्धिहरू के के गरेको छ होइन। अब उहाँलाई के डर भइसक्यो भने अब चाहिँ म जनता बनिनँ भने मेरो भाग्ने, अब बुढेसकालमा म भाग्न पनि सक्दिनँ, युवाहरू जस्तो म कुद्न नि सक्दिनँ। त्यसकारण उहाँको जुन भित्रीको जुन ढुकढुकी छ नि त्यो थाम्नै नसकेर आत्मसमर्पण भन्ने हुन्छ नि एउटा मान्छेले अबको उपरान्त म गल्ती गर्दिनँ भनेर मलाई माफ गरिदेऊ भन्छ नि, ठ्याक्कै त्यही भएको हो कि उहाँलाई। उहाँ अब सरकारमा बसेर सरकारको प्रमुख भएर म सरकार होइन म जनता हो भन्दाखेरि योभन्दा लजास्पद शब्द के सुन्नुपर्छ भन्नु?
ए सम्माननीय प्रधानमन्त्रीको आत्मरतिको लेभल घटिसक्यो, आत्मसम्मान छैन अब।
पुरै एकदम एकदम पुरै घटिसक्यो। अब उहाँहरूलाई के छ भने म कहाँ भाग्ने, अब कसले मलाई संरक्षण गर्छ, भारत जाउँ कि चाइना जाउँ कि युरोप जाउँ कि अमेरिका जाउँ कि भने उहाँहरूको एकदम सबै नेताको, प्रधानमन्त्री लगायत तपाईँको गणतन्त्रवादी नेताहरू प्रायः सबैको त्यही अवस्था छ। भ्रष्टाचार नगरेको एकजना पनि चोखो नेता देखाइदिनु न मलाई, एकजना पनि छैन,
एकजना पनि हुनुहुन्न, भ्रष्टाचार नगरेको नेतै हुनुहुन्न।
कुनै पनि नेतै छैन। गणतन्त्रमा बसेर जसले पद खायो, जो सांसद भयो, जो मन्त्री भयो होइन, तिनीहरूलाई को छ चोखो भन्नुहोस् न, कसरी छ मलाई भन्नु न।
किन छैनन्?
उहाँहरूको काम के?
रवि लामिछानेलाई सबैभन्दा ठुलो सहकारी ठग देख्ने गगन थापाहरू जस्ता स्वतन्त्र एकदम भ्रष्टाचार नगरेका नेताहरू छैनन् जो संसदबाट फाइल हल्लाउँछन्?
उहाँहरूको त उहाँलाई त म के धन्यवाद दिन चाहन्छु भने नि उहाँको स्पिच मलाई मन पनि पर्छ के। उहाँले भन्नुभएको थियो के क्यान्टोनमेन्टको घोटाला, ओम्नी काण्ड घोटाला, सबै घोटालाको उहाँले नाम लिनुभएको थियो के, सबैको छानबिन हुनुपर्छ होइन। उहाँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ सबैको छानबिन हुनु पर्यो, गगन थापा, विश्वप्रकाश शर्मा होइन, उहाँहरूको चाहिँ छानबिन हुनु पर्यो।
गगन थापा।
तर अहिले तपाईँहरूको गृहमन्त्री छ, तपाईँहरूको सरकार छ, तपाईँहरूले किन छानबिन गरिरहनु भएको छैन? कहाँ गयो तपाईँको त्यो आवाज? सरकारमा जाने बित्तिकै चाहिँ सबै चुपचाप हुने, भागबन्डा आउने बित्तिकै चाहिँ जतिसुकै भ्रष्टाचार गर मतलब छैन, जतिसुकै देश लुट, देशलाई चिरा चिरा पारेर खाऊ मतलब छैन।
सम्माननीय व्यक्ति महामन्त्री गगन थापाको पनि अब राजनीतिक अस्तित्व छैन त्यसो भए।
कसरी छ अब, कसरी पत्याइदिने के जनताले? तपाईँले पटक पटक कति ढाँट्ने के जनतालाई, कति हामीले कति विश्वास गरिदिउँ तपाईँले?
रवि लामिछानेलाई जेल हाल्न सफल हुनुभएको छ उहाँ।
र
सहकारी ठग, नेपालभरिको सहकारीको पैसा ठग्ने, नेपालको 3 खरब जुन ठगी भयो भनिएको छ, अपचलन भनेको 3 खरब ठग्ने रवि लामिछानेलाई त थुनिएको छ।
उहाँको चाहिँ विषयमा म के भन्छु भने नेपालमा उहाँले जनताको हितमा काम गर्यो है, जनताको भुइँ मान्छेको काम गर्यो। मैले उहाँलाई न्युज 24मा म हेर्दै गर्दाखेरि मेरो व्यक्तिगत चिनजान चाहिँ उहाँसँग फेरि छैन है।
अनि भुइँ मान्छेको काम गर्न पाइन्छ सर?
एक मिनट सुनिदिनुहोस् न, भुइँ मान्छेको काम गर्दाखेरि देश विदेशमा फसेको मान्छे, लासको तपाईँको त्यहाँ जेलमा परेको मान्छेहरू निकाल्दाखेरि होइन, देशको हितमा काम गर्दाखेरि उहाँको बाहेक सांसदहरूमा कसको फेस तपाईँले चिन्नुहुन्छ? उहाँको सिङ्गल फेसले 21वटा सिट आएको हो सर। उहाँले जनताको काम गरेकै हो, नेपालको हितमा काम गरेको रहेको र सहकारी ठगीको सहकारी ठगीमा छानबिन समिति गठन भयो नि त, संसदीय छानबिन समिति गठन भयो।
भयो, सत्य हो।
संसदीय समितिले के भनेछ? रवि लामिछाने निर्दोष छ, होइन? दोषी को त? जीबी राई। आजसम्म जीबी राई कहाँ छ त? तपाईँहरूले पटक पटक आवाज उठाएको होइन? के अरे रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के अरे जीबी राई हाजिर गराउनु पर्यो भनेर। अहिले तपाईँहरूको सरकार छ, खोइ त किन असक्षम हुनुभयो?
जीबी राई त मलेसिया लन्डनतिर घुम्दै हुनुहुन्छ रे।
अब कहाँ छ त्यो? अब सरकारलाई थाहा होला, जीबी राईलाई थाहा होला, त्यो खोजिदिने काम हाम्रो होइन।
त्यसो भए जीबी राईज्यूलाई सरकारले ल्याउन किन सक्दैन भन्नुहोस् न, तपाईँलाई के लाग्छ?
किन सकिरहेको छैन? त्यही त कति कति मिलिमतो छ, मिलिमतो छ नि। उनलाई ल्याउने बित्तिकै सबैको पोल खुल्छ नि। त्यो लगायत सँगसँगै काङ्ग्रेसको A1 वरिष्ठ नेताहरूको हात छ त्यसमा, एमालेको छ, सबैको छ।
ए भनेपछि
जीबी राई आउने बित्तिकै कमसेकम 30 जना नेताहरू त्यसमा तानिन्छ,
ए जीबी राईलाई नेपाल ल्याइयो भने रविले सफाइ पाउने, अरू नेताहरू तानिने हुन सक्छ।
सबै तानिन्छ, सबै तानिन्छ। उहाँले त अब यदि हामीले रविलाई छोड्यौँ भने भोलिको आउने 84 त अब कुर्नै पर्दैन, तपाईँ हेरिरहनु भएको छ। उहाँ पनि अब हिन्दूको छोरा हो, हिन्दू धर्म मान्ने मान्छे हो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नुहुन्छ उहाँले। मलाई जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत धारणा, मैले आजै पनि उहाँको परिवारलाई विचार मैले गणेश मन्दिरमा ढोक्दै गरेको देखेको थिएँ। बोल्न त मैले पाइनँ, तर मैले हिन्दू वास्तवमा मलाई लाग्यो उहाँहरू राष्ट्रको लागि काम गर्नुहुन्छ, धर्मको लागि काम गर्नुहुन्छ। एकजना अर्को उहाँसँग एकजना बहिनी हुनुहुन्थ्यो भनेपछि कति उहाँहरूमा नेपालीपन छ, हिन्दू धर्मको मान्यता राख्नुहुन्छ भनेपछि उहाँहरूले मलाई जहाँसम्म लाग्छ त्यस्तो भ्रष्टाचार गरेको छैन। उहाँ राजनीति प्रतिशोधको लागि उहाँहरूलाई भित्र राखेको हो उहाँलाई।
भोलि यदि आज रवि लामिछानेको मुद्दा सर्वोच्चसम्म पुगेको छ, यहाँलाई पनि ज्ञात छ, यदि सर्वोच्चबाट रवि लामिछानेले क्लिन चिट पाउने अवस्था भयो र पाँचवटै अदालतबाट भोलिको दिनमा क्लिन चिट पाउने अवस्था भयो भने जसले आज सहकारी ठग ठग भनेर सहकारी ठगको 3 खर्ब अहिलेको लागि 70 अर्ब 80 अर्ब कतिको कुरा छ, यसको बिल्ला भिराइरहेछन्, तिनीहरूको अभिगत के हुन्छ? गगन थापाहरूको हालत के हुन्छ?
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँलाई यति चाँडो चाहिँ छोड्छ जस्तो लाग्दैन। यहाँ म भन्दैछु, अहिले अदालत चाहे प्रशासनिक कुनै पनि छ कि नि, त्यो नेपाल सरकारको छैन के सर, दलको छ के, सबैमा दलीय व्यवस्था छ।
लाग्ला 2 वर्ष 5 वर्ष लाग्ला। कसको छ? दलको छ कि शक्ति केन्द्रको छ?
शक्ति केन्द्र पनि भन्नुहोस्, दलको पनि छ। दलको मान्छे नभइकन भर्ना हुनु, तपाईँहरूकै पत्रकार जुन को चुनाव हुन्छ नि, पत्रकार महासङ्घको, काङ्ग्रेसको छुट्टै हुन्छ, माओवादीको छुट्टै हुन्छ, एमालेको छुट्टै हुन्छ, सबको आफ्नो आफ्नो सङ्गठनबाट गएको हुन्छ क्या। नेपालको लागि भनेर अहिलेसम्म कसैको पनि मैले देखेकै छुइनँ क्या।
के त तपाईँ हामीले बुझ्ने, जनताले बुझ्ने सामान्य आवाज सुन्नुहोस् न, सामान्य आवाज भयो दलको कुरा त तपाईँ त बुझेको पढेको मान्छे, जस्तो यो कुरा गर्दाखेरि चाहिँ नेपालका दलहरू त आज शक्ति केन्द्रले चलाइरहेछन् या बिचौलियाहरूले चलाइरहेछन् भनेर त स्वयं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकार बिचौलिया र माफियाको सरकार हो, मध्यरातको 12 बजे बिचौलियाले बनाएको सरकार हो भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले नै भनिसके पछाडि त हामीले यसको बारेमा चर्चा गर्न पाउनु पर्यो नि।
चाहे त्यो हजुर होइन, यो उहाँहरूको आफै जुन गरेको छ नि, यो देश वास्तवमा भन्नुहुन्छ भने नेता कर्मचारी भन्दा पनि सबभन्दा ठुलो हात भनेको बिचौलियाको हो।
किन डराउनु भएको छ तपाईँ?
अझ म तपाईँलाई भनिदिन्छु व्यापारीहरूको हो क्या। ठुल्ठुला जुन व्यापारीहरू छ नि, म जातभातमा गइनँ होइन, जति पनि ठुल्ठुलो व्यापारीहरू छ नि, उहाँहरूको बिचौलियापनले यो शक्तिपीठ बनेको छ। उहाँहरूले जो चाहन्छ त्यही आइजिपी हुन्छ, जो चाहन्छ त्यही प्रधान न्यायाधीश हुन्छ, जो चाहन्छ त्यही तपाईँको आर्मीको चिफ हुन्छ होइन। त्यसकारण चाहिँ यो देश चलाएकै नेताहरूले भन्दा पनि, कर्मचारीले भन्दा पनि, राज्य शक्तिले भन्दा पनि सबभन्दा ठुलो हात चाहिँ बिचौलियाको छ। अब यो बिचौलिया जबसम्म हामीले चिन्दैनौँ, जबसम्म यिनीहरूलाई प्रकाश गर्न सक्दैनौँ, यो देश एकदम सुध्रिने अवस्थामा छैन।
जनताको नजरमा भयो भने तपाईँ हाम्रो नजरमा त बिचौलियाहरू त छर्लङ्ग चिनिएका छन् नि।
त्यो चिनिएको छ नि, उनीहरूसँग तपाईँले बक्यौता पैसा मात्र उठाइदिनुहोस् न, बक्यौ।
अब यसैमा ठ्याक्क जोडेँ मैले, कुलमान घिसिङ हुँदा 46 अर्ब सायद नाफामा भएको विद्युत प्राधिकरण, हाम्रो अहिलेको निर्देशकज्यू सायद हितेन्द्र बहादुर शाक्य होला, उहाँ आइसके पछाडि 5 अर्ब घाटामा गएको छ।
हजुर हजुर,
यानि कि हिजो जुन कुलमान घिसिङले बक्यौता रकम उठाउन खोजेका थिए र उठाउँछु भन्ने आँटका साथ त्यो पैसालाई जोडेर 46 अर्ब नाफा भनेका थिए, आज त्यो पैसा मिनादिने, बकौता मिनादिने अवस्था बन्दाखेरि आज 46 प्लस 5 51 अर्ब रुपियाँ चाहिँ घाटा लाग्यो अहिलेको अहिले।
मैले तपाईँलाई भनिरहेको छु, यो सबै चलखेल भनेको बिचौलियाको हो, बुझ्नु भएन? अब सधैँ नाफामा जाने भएपछि बिचौलियाले कमाउने कहाँ हो? नाफा त सरकारकोमा जान्छ। अब रहेको कुरो के भने जुन यो बिचौलियाहरूको पोल खोल्दै गर्दाखेरि दुर्गा प्रसाईजीको म थोरै प्रसङ्ग निकालिदिन्छु, उहाँले त सबको स्क्रिनमा ल्याइदिनु भएको थियो नि, यो बिचौलिया छ है, यसले यति अरब खाछ, यसले यति करोड तिर्नुपर्ने छ, राज्यलाई तिर्नुपर्ने पैसा सबै लिस्ट छ त छैन? त्यही बोलेको कारण आज उहाँलाई भित्र राखिएको छ के।
अनि बिचौलियाको बारेमा बोल्न पाइन्छ सर?
किन नपाइने? जति पनि पाइन्छ। देशको लागि बोल्दाखेरि बिचौलियाको जुन यो भ्रष्टाचारको विरोधमा बोल्दाखेरि, सरकारले भ्रष्टाचार गरेको, अन्याय अत्याचार गरेको विरोधमा बोल्दाखेरि थुन्नुहुन्छ भने थुन्नुहोस्, कति दिन थुन्नुहुन्छ तपाईँ?
मुलुकको सर्वोच्च स्थानमा रहेका बिचौलियाहरू जसले सरकार समेत निर्माण गर्छन् भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाइरहेछन्।
ए सर, शक्तिपीठ भएको देश हो, एक दिन न एक दिन पाप कराउँछ, बुझ्नुभयो? पाप धुरीबाट कराउँछ। कति दिन तपाईँको शक्तिपीठ बन्नुहुन्छ, कति दिन ऊ हुन्छ के? आज न भोलि व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूको नाम सबै लिस्ट हामीले राखिरहेछौँ। कसरी तपाईँहरूले जुन नेपालको पैसा भ्रष्टाचार गरेर देश विदेशमा तपाईँहरूले राखिरहनु भएको छ, एक एक रेकर्ड छ, हामीले त्यो गर्छौँ र नेपाललाई र नेपाली जनतालाई जसरी पनि सुखी बनाउँछौँ, नेपाललाई विकसित बनाएर छोड्छौँ हामी। यो चाहिँ प्रण लिएर हामी राष्ट्रवादी जति पनि अभियन्ताहरू छौँ नि, हामी एकदम युवाहरू एकदम रोडमा आइसकेको छौँ। हामीलाई मार्नुहोस् काट्नुहोस्, हामीलाई केही फरक पर्दैन, लाग्दैन,
मर्न डर लाग्दैन? कालसँग डर छैन तपाईँलाई?
छैन। हामीलाई के को डर हो? हामीलाई डर भनेको देशको हितमा काम गर्न दिँदैन कि भनेर, जनताको हितमा काम गर्न दिँदैन कि भनेर त्यो मात्रै डर हो।
यो सरकार
तर हामी जसरी पनि काम गर्छौँ।
रामनाथ सर, यो सरकारसँग जोरी खोज्नु भनेको रामनाथ सर स्वयं हेमराजसँग जोरी खोजे जस्तै हो।
अरे बाबा, हामी किन जोरी खोजेकै होइन, जोरी यिनीहरूले जुन तपाईँको अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, देशलाई चिरा चिरा पारेर लुटिरहेछ, त्यसको विरोधमा बोलेको हो के? विरोध गर्न नपाइने। तपाईँले मेरो यहाँ चेलीबेटीलाई तपाईँले रेप गर्न खोज्नुहुन्छ भने म चुप लाएर बस्छु? त्यस्तै हो, मेरो देश लुट्दाखेरि म चुप लाएर बस्छु?
बुढो उदाहरण, ताजा उदाहरण
कहिले पनि बस्दिनँ। मर्नु पर्ने मर्छु, जेल जानु पर्ने जान्छु, तर देशको हितमा रहेर जहिले पनि काम गर्छु, नेपाली जनताको हितमा रहेर जहिले पनि काम गर्छु।
सुन्नुहोस्, एउटा उदाहरण दिन्छु म तपाईँलाई, तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न फरक बाटो हो, एउटा उदाहरणको बाटो हो। एकजना अभियन्ता सोम शर्मा नाम गरेका युवा चिन्नुहुन्छ?
हजुर, चिन्छु, एकदम चिन्छु।
सोम शर्मालाई अर्नी भान्साघर अनामनगरमा कुल्याम 4-5 जना आएर रड प्रहार गरेर कुटे। त्यो सीसीटीभी फुटेज पनि छर्लङ्ग छ, कुन व्यक्ति पनि म चिनेको छु, प्रहरीलाई भन्न तयार छु भनेर उनले भनिरहेका छन्, उजुरी पनि दिएका छन् प्रहरी विरुद्धमा। तर आजसम्म प्रहरीले उनीहरूलाई पक्राउ पनि गर्दैन, न्याय पनि दिँदैन। आज तपाईँ जस्ता व्यक्तिहरू, अन्य व्यक्तिहरू, राष्ट्रको लागि बोलिरहँदा सरकारको संरक्षणमा भएका व्यक्तिहरूले तपाईँहरूमाथि प्रहार गरेर सडकमै तपाईँलाई रक्ताम्य बनाएर ढालिदियो भने परिवार केटाकेटीको अवस्था के हुन्छ?
हो, सोमजीलाई म राम्रोसँग चिन्छु, मेरो साथी नै हो उहाँ है। र जो जसले राष्ट्रको हितमा बोल्छ नि, अहिले उसलाई कुट्ने पिट्ने थुन्ने गरि नै रहेछ के यो सरकारमा। र बकाइदा अहिले मोरङको सामान्य जिल्ला अदालतबाट पक्राउ पुर्जी भइरहेछ के। लुम्बिनी प्रदेशका एकजना सांसद हुनुहुन्छ विष्णुपन्थी, उहाँको पक्राउ पुर्जी जारी छ, अदालतबाट आदेश छ त्यो मान्छेलाई समातेर।
सांसद के भन्नु, सांसद हुनुहुन्छ, कुन पार्टीको?
हो, प्रदेश एमालेको हो उहाँ।
कुन पार्टीको? अनि एमालेको सांसद पक्राउ गर्ने सपना देख्नुहुन्छ तपाईँ?
अनि सुन्नुहोस् न, एमाले पार्टीको होइन नि, नियमलाई मान्नु पर्यो नि। भनेपछि तपाईँ अदालत खारिज गरिदिनुहोस् न त, अदालत खारिज गरिदिनुहोस्, अदालतको आदेश नमान्नुहोस्। तपाईँले एमालेको पार्टीलाई नसमात भन्नुहुन्छ भने अदालत खारिज गर्नुहोस्। बकाइदा पक्राउ पुर्जी छ, प्रधानमन्त्रीसँग एउटै कार्यक्रममा बसिरहेछ भने त्यसलाई पुलिसमा बुझाउनु पर्छ कि पर्दैन? अनि हाम्रो अभियन्ताहरूलाई केही देशको हितमा जनताको हितमा बोल्दाखेरि तपाईँहरूले रड प्रहार गर्ने, मार्ने, लगेर थुन्ने, यही हो सरकारको नियम, यही हो नीति। तपाईँको संविधान यसैको लागि बनाएको हो।
अनि सांसद विरुद्ध बोल्न पाइन्छ त?
किन पाइँदैन? जति पनि जति पाइयो, हामीले भोट दिएर पठाएको हो, हामीमाथि अन्याय अत्याचार गर्नुहुन्छ भने हामी बोल्छौँ, बोल्ने मात्रै होइन, अब यसको प्रतिकार गर्छौँ क्या।
नेता विरुद्ध बोल्न पाइन्छ? तर उहाँले त भन्नुहुन्छ नि, तिमीहरूले भोट पनि हामीले दिएको नोटको बदलामा दिएका हौ जनताले भन्नुहुन्छ उहाँहरूले।
तपाईँहरूले जुन हामीले होइन त्यो नोट तपाईँले कहाँबाट लुटेर ल्याउनु भयो, कसलाई खुवाउनु भयो त्यो थाहा भएन। हामी जनताले चाहिँ खाएको छैनौँ, हाम्रो करले तपाईँहरू पालिनु भएको छ, हाम्रो युवाहरूको रेमिटान्सले तपाईँहरू पालिनु भएको छ, हामीले तपाईँको पैसा खाएको छैनौँ, बुझ्नुभयो? त्यसकारण हाम्रो जुन हामीले कार्यक्रम गर्दाखेरि जुन गोली प्रहार गर्नुहुन्छ, आँसु ग्यास प्रहार गर्नुहुन्छ भने अब हामी पनि चुप लाग्दैनौँ।
के प्रहार गर्नुहुन्छ तपाईँहरू?
हामी केही प्रहार गर्दैनौँ। एउटा हातमा माला लिएर आउँछौँ, एउटा हातमा भाला हुन्छ हाम्रो पनि।
बुझ्नुभयो? हामी भगवान् शिवजीको भक्त हौँ।
ए यदि शासकहरूले गोली प्रहार गर्यो भने, अश्रु ग्यास प्रहार गर्यो भने एउटा हातमा माला, अर्को हातमा त्रिशूल र भाला।
एउटा हाम्रो भाला आफ्नो आफ्नो सुरक्षाको लागि त गर्नु परेन, हामी खाली गोली खाइराख्ने, आँसु ग्यास खाइराख्नु पर्ने, तर्साउनलाई त हामीले पनि गर्नु पऱ्यो नि त।
तर तपाईँको नाम त रामनाथ छ, तपाईँले त त्रिशूल लिएर निस्किने होइन, तपाईँले त बाण लिएर निस्किने हो।
हाम्रो माला र भाला के भयो? हाम्रो त्यही त्रिशूल भयो नि त। हामी त रामको भक्त हो, शिवजीको भक्त हो, माता सीताको भक्त हो, राजा जनकको भक्त हो, बुद्धको मार्गमा हिँड्छौँ हामी। हामी अशान्ति त कहिले पनि चाहँदैनौँ नि। राष्ट्रवादीले अहिलेसम्म अशान्ति चाहेको छ?
अनि फेरि तपाईँ
काहीँको सुन्नु न, काहीँको कसैलाई आन्दोलनमा गरेको टाउको फुटाइदिएको सुन्नु भएको छ? न हामीले कहिले गरेको छौँ, न अहिले गर्छौँ, न भविष्यमा।
घर जलायो नि त, राजावादीहरूले घर जलायो त्यहाँ, हेर्नुहोस् त, पत्रकारलाई मारे अरे त्यहाँ तिन गुनेमा।
कहाँ कहाँ यो सरासर गलत कुरो हो।
त्यो के राजा त्यो
यहाँ सुन्नुहोस्, अहिले पनि फुटेज छ, हाम्रो मागै त्यही हो के त्यो जसले घर जलायो, त्यो जसले पत्रकारलाई मार्यो, जसले मेरो एकजना मित्र हुनुहुन्छ महर्जन, उहाँलाई मार्यो, जसले सन्चो फ्याक्ट्री जलायो, त्यसको छानबिन हुनुपर्छ भनेर हामीले पटक पटक माग राखिरहेको छौँ।
तर त्यो घर जलाउने त, घर जलाउने समथिङ के राजावादी भन्नेहरूको त फोटो आइरहेछ नि त्यहाँ फोटो।
गर्नुहोस् न त, फुटेज छ त। कुनै पनि राजावादी छैन त्यहाँ, कुनै पनि राजावादी छैन। यदि राजावादी छ भने उसलाई तपाईँले आजीवन जेल हाल्नुहोस्। यदि राजावादी भएर राष्ट्रवादी भएर त्यस्तो कार्य गर्छ भने त्यसलाई जेल हाल्नुहोस्।
ए घर जलाउने राजावादी हुन सक्दैन।
हुनै सक्दैन, राष्ट्रवादी हुनै सक्दैन। जसले राष्ट्रको सम्पत्ति आफैले आगो लगाउँछ, आफ्नै जनतालाई मार्छ भने त्यो राष्ट्रवादी हुन सक्छ? त्यो भनेको आतङ्कवादीहरूले मात्रै गर्ने हो के, जो चाहिँ आतङ्कवादी समूहबाट आएर यहाँ देश चलाउने, राज्य चलाउने, त्यस्तोले मात्रै गर्ने हो के।
ए भनेको अहिलेका शासकहरूलाई तपाईँले आतङ्कवादी भन्नुहुन्छ।
हामी राष्ट्रवादीहरूले गर्दैन यस्तो काम। अहिलेको शासकहरू के हो त? आतङ्कवादी होइन त। तपाईँले हामीले कार्यक्रम गर्दाखेरि हाम्रो एगेन्स्टमा अर्को कार्यक्रम गर्छ, हाम्रो कार्यक्रममा गोली चलाउनुहुन्छ तपाईँहरूले, तपाईँहरूको कार्यक्रममा केही पनि हुँदैन, न मान्छे हुन्छ न गोली चल्छ। तपाईँहरूलाई प्रोत्साहन दिन्छ, तपाईँलाई राम्रो ठाउँ दिन्छ, यहाँनिर तपाईँले कार्यक्रम गर्नुहोस्, हामीलाई ठाउँै दिँदैन। तपाईँहरू बल्खु जानुहोस्, कहाँ जानुहोस् भन्छ। तपाईँहरूले गर्दा चाहिँ सिंहदरबारको छेउमा माइती घरमा आउनुपर्ने।
यो हेपेको उहाँहरूले।
हेपेको होइन, यो जनतामाथिको दमन हो, देशमाथिको दमन हो।
तर कुनै पनि तानाशाहीको अन्त्य विश्वका जुनसुकै इतिहासमा हेऱ्यो भने निकै कष्टप्रद र भयावह छ।
हामीलाई यो हेर्नुहोस्, तपाईँको कस्तो छ भने यो यिनीहरूले मान्छे जब तपाईँको कुनै पनि चिजको प्राणीको जब मृत्यु हुन थाल्छ नि, लास्टमा एकदम छटपटिन्छ क्या यिनीहरू। कुनै पनि, चाहे त्यो मान्छे होस् चाहे माछा होस्, जेसुकै होस् के होइन, एकदम जोडले छटपटिन्छ। किनभने त्यसको अन्तिम घडी हुन्छ के, केही राम्रो गरौँ भन्ने इच्छा हुन्छ कि, जाग्छ के, अब मैले यो राम्रो गर्नुपर्छ, राम्रो राम्रो बोलेर जानुपर्छ भनेर।
ए मर्ने बेलामा
अहिले गणतन्त्रवादीहरूको त्यही अवस्था छ, ठ्याक्कै अहिले यिनीहरूले त्यही नै गरिरहेछ, एकदम दमन गरिरहेछ। जसरी पनि यो राष्ट्रवादीहरूले हामीलाई दबाउनुपर्छ, यो युवा जति सबै विदेश पलायन गर्नुपर्छ होइन, यो यिनीहरूले यो गर्न खोजेको, यसको अन्त्य भइसकेको छ।
मर्ने
अब आउने 15 गतेदेखि तपाईँले अब आउने 15 गतेदेखि हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण आन्दोलन हुन्छ र यो व्यवस्था र अवस्था जसरी पनि हामी परिवर्तन गर्छौँ, परिवर्तन एकदम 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 शान्तिपूर्ण आन्दोलन हुन्छ।
तर 15 गतेबाट आन्दोलन हुन्छ। कस्तो आन्दोलन हुन्छ? तर शान्तिले मात्रै क्रान्ति हुँदैन भन्ने थाहा छ कि छैन?
तपाईँले के बुझिदिनु पर्यो भने शान्तिले क्रान्ति हुँदैन भन्ने चाहिँ म यो कुरो मान्दिनँ। यो बुद्ध जन्मेको देश हो है।
तर सडकमा जुनसुकै आन्दोलनमा शान्तिका साथ गर्छौ भन्यो भने त्यो अशान्तिको प्रतीक हो। आन्दोलनमा शान्ति भन्नु नै अशान्ति हो भन्ने गरिन्छ, थाहा छ कि नै?
यहाँ सुन्नु न, हाम्रो आन्दोलनमा यदि अशान्ति भयो भने सोच्नु कि त्यो घुसपैठ हो, किन हामी राष्ट्रवादी साथीहरूको नि हृदयमा त्यस्तो ऊ नै आउँदैन कि, सोचै आउँदैन के।
तर रामनाथ सर, एकछिन अगाडि तपाईँले भन्नुभएको छ कि एउटा हातमा माला अर्को हातमा भाला।
आफ्नो आफ्नो सुरक्षाको लागि गर्नु परेन, त्यो गर्नु परेन। भालाले त घर जल्दैन नि, भालाले हामी त्यो मान्छे नै मार्न त जाँदैनौँ नि, हामी त तर्साउने हो नि।
सुरक्षा, आफ्नो सुरक्षा।
सुरक्षा आफ्नो सुरक्षा हो क्या। हामीले मान्छेलाई रोपेर मार्ने हो भने, किनभने हामीले पुलिसलाई हान्यो भने पुलिस पनि हाम्रो नेपाली हो नि त, हाम्रो नेपालीको छोराछोरी हो नि त।
तर पुलिसले त ड्याङ ड्याङ गोली हानेर मान्छे मारिरहेछ।
उनीहरू त्यो बिचरा राज्यको आदेश मानेर हानेन भने जागिर छैन नि बिचराहरूको। हेर्नुहोस् त कति दमन छ उहाँहरूमा, आफै यति दमन छ। मैले अस्ति सुनेको थिएँ,
के लाग्छ तपाईँलाई, पुलिस पनि कुनै दिन आन्दोलनमा आउँछ?
एकदम आउँछ। उहाँहरूले काम गरे काम गरे अनुसारको पैसा पाएको छ, श्रम पाएको छ जस्तो लाग्छ तपाईँहरूलाई? कति पीडामा छ उनीहरू, कति पीडामा छ भन्नुहोस् त। मैले अस्ति एकजना साथीलाई भेटेको थिएँ, बिचरा समथिङ हवलदार साहब हुनुहुन्थ्यो कि उहाँ 23 वर्ष जागिर खाएर अब चाहिँ म जागिर छोड्छु यार, अब पनि मैले छोडिनँ भने म पछुतो मान्नुपर्छ, अनि अब के गर्ने त यार यो उमेरमा। अब तपाईँ लगभग उहाँको उमेर यस्तै 40-45 कति थियो है। अब म विदेश जान्छु, यदि म पहिला नै मैले यो जागिर छोडेर म विदेश गएको भए म धेरै पैसा कमाइसकेको हुन्थेँ कि, तर यो लुगालाई मैले जुन इज्जत गरेँ, यो मेरो सान हो, मेरो देशको सान हो, मैले यो लगाएर मैले जनताको सेवा गर्नुपर्छ भन्ने मैले त्यो ठानेर गरेको थिएँ। यहाँ आएर म नेताको गुलाम हुनु पर्यो, यति वर्ष मैले नेताको गुलामी गर्नु पर्यो, यो शक्तिपीठहरूको बिचौलियाहरूको गुलामी गर्नु पर्यो। त्यसकारण आज मलाई यो इतिहास सम्झेर मलाई रुन मन लाग्छ भन्थ्यो के बिचरा। कति विडम्बना छ भित्रभित्र सबै एकदमै गणतन्त्रको यही
यो सबै गणतन्त्रले जन्माएको हो। किन त्यसो भए जनताले किन गणतन्त्र स्वीकार गरिरहेछन्?
जनताले स्वीकारेकै छैन नि, जनताले कहाँ स्वीकार्छ? अब सबै आइसक्यो, सबै आइसक्यो।
किन सडकमा आउँदैन जनता त्यसो भए?
तपाईँले देख्नु भएन, एयरपोर्टमा देख्नु भएन, अस्ति बाइक र्याली देख्नु भएन, अस्ति 15 गतेको उसमा देख्नु भएन। अब त आउँछ, स्वतःपूर्त आउँछ एकदम। यहाँ त युवै छैन, विदेशबाट त्यत्रो कमेन्टहरू आइरहेछ, त्यसको भ्यालु छैन। सबैले भनिसक्यो के, विदेशबाट पनि सबैले भनिसक्यो। आफ्नो वृद्ध आमालाई, बुवालाई, यदि सानो भाइहरू छ तिनीहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई भन्नुपर्ने, सबैले अब यो गणतन्त्रको विरोधमा हामीले आवाज उठाउनुपर्छ है, होइन भने नेपालमा मान्छे बस्दैन। यसरी नै मान्छे विदेशी राख्यो भने
अब रामनाथ सर, यसैमा अर्को एउटा चर्चा गरौँ। जस्तो हिजोको राजतन्त्रको या राजसंस्था व्यवस्थाको पनि चर्चा नगरौँ एकछिनको लागि, र गणतन्त्रको पनि चर्चा नगरौँ। सर्वप्रथम त अहिलेको जनताको माग भनेको जति पनि सडकमा आएका
जहिले पनि होइन। अब एउटै कुरा कतिपल्ट तपाईँलाई उहाँहरूको व्यतिथिको विरोधमा आएको है, राज संस्था मन नपराउने होइन कि राजा मन नपराउने होइन कि राज संस्थाको जुन नीति नियम छ नि होइन, जुनमा भ्रष्टाचार छैन, जुनमा तपाईँको अन्याय छैन, अत्याचार छैन, विदेश पर्ने ऊ थिएन। तपाईँको 46 साल अगाडि त तपाईँको कोही पनि विदेश जानु पर्थेन क्या सर, थिएन सर।
त्यति बेला भ्रष्टाचार थिएन राजाको पालामा, तर प्रचण्डले त मूर्ति तस्कर, सुन तस्कर, भाइमारा भनेर त स्वयं राजालाई आरोप लाउनु भएको छ।
यस्तो हुन्छ क्या, जो आफू जे हुन्छ नि त्यही नै देख्छ क्या। यदि उहाँलाई भाइमारा हो, दाइमारा हो भने तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो, तपाईँले किन छानबिन गर्नु भएन? उहाँले मूर्ति चोरेको छ भने तपाईँले किन छानबिन गर्नु भएन? तपाईँ आफै भनिरहनु भएको छ, खुल्ला मञ्चमा गएर बोल्नुहुन्छ 5000 मैले मारेको हो, तपाईँले आफूले स्वीकारिरहनु भएको छ। अनि बिना सिद्धिको आरोप तपाईँले ज्ञानेन्द्र सरकारलाई लगाउनुहुन्छ, यो पनि कुनै तरिका हो? जनताले यो मानिदिनु पर्ने। तपाईँले खुलेआम भन्ने म यति मान्छे मारिरहेको छु अनि अरूलाई आरोप लगाउने, त्यो पनि हुन्छ।
प्रचण्डले त एउटा मान्छेलाई प्याट्ट पनि पारेको छैन, मैले कहाँ मान्छे मार्नु 17,000।
ए बाबा सुन्नुहोस् न, अहिले प्रचण्डले देउवालाई गाली गर्छ, देउवाले ओलीलाई गाली गर्छ, ए तिनैजनाको सेरोफेरो होइन। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने। यदि मूर्ति चोर हो भने, दाइमारा हो भने आजसम्म तपाईँले कुनै नेतालाई कुनै विषयमा एक शब्द बोलेको सुन्नु भएको छ? उहाँ त विष्णु भगवानको अवतार हो। सबै यति आरोप लाग्दा पनि उहाँ देश छोडेर जानु भएको छैन, नेपाललाई माया गरेर बस्नु भएको छ। किनभने नेपाल उहाँको पुर्खाले बनाएको देश हो, बुझ्नुभयो? हामी नेपालीलाई पनि हामी विष्णु भगवान अवतार मान्छौँ र उहाँ जस्तो मान्छे चाहिन्छ। उहाँलाई नेपाल चाहिनुभन्दा पनि बढी अहिले नेपाली जनतालाई उहाँ चाहिसकेको छ के। यो राजा चाहियो, नभए यति छोटे राजाहरूले देशलाई त टुक्रा टुक्रा पारेर बेचिदिन्छ यिनीहरूले।
नेपाली जनतालाई राजा चाहियो। 1 2
यहाँ हेर्नुहोस् न, कहिले एमसिसी ल्याउँछ, कहिले के ल्याउँछ, यिनीहरूको क्याम्प बनिसक्यो नि ठाउँ ठाउँमा।
भनेको एमसी त अब एलन मस्कले क्यान्सल गर्ने भइसके, डोजोबाट क्यान्सल हुने भइसक्यो।
ठिक छ, अब सुन्नु न, गर्ला नगर्ला त्यो पछिको कुरा हो। तपाईँ एजेन्ट बनेर त पैसा खाइसक्नुभयो नि, हो कि?
त्यसो भए गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईहरू जस्ता व्यक्तिहरू जो टेलिभिजनको कार्यक्रममा गएर हामी एमसिसी वादी हो भनेर हात उचाली उचाली चिच्चाएका थिए, तिनीहरूको अवस्था के हुन्छ त्यसो भए अब?
अब उहाँहरूलाई के छ भने रामकुमारी झाँक्री, गगन थापा, योगेश भट्टराई, मैले योभन्दा पहिला एउटा टेलिभिजनको वरिष्ठ कलाकारहरूको मैले एउटा भिजुअल हेरेको थिएँ के, हरिवंश आचार्य र मदन कृष्णज्यूको के,
हजुर।
निरङ्कुश राजसंस्था फालेर जर्ज डब्लु बुस खुसी भयो भनेर भन्थ्यो के। उहाँहरू जहिले पनि विदेशीको लागि काम गरेको हो कि यो नेताहरूले। उहाँहरूलाई त स्क्रिप्ट पायो, बिचरा कलाकार मान्छे गाइदिनु भयो, स्क्रिप्ट पढ्न पाउनु भएन, यो यसको अर्थ के हुन्छ भने उहाँहरूलाई थाहा भएन, उहाँहरूको बयान अनुसार है मैले सुन्दाखेरि।
भनेको कलाकारहरूले पनि विदेशीको चारो खाएका छन्।
त्यो बेला खायो बिचरा, आफ्नो पारिश्रमिक लिएको हो। अब त्यो चारो खाएको भन्न यसलाई मिल्दैन, उहाँहरूलाई स्क्रिप्ट थाहा भएन, त्यो किसिमले उहाँले गरिदिनु भयो। त्यो सिको अहिलेसम्म यो नेताहरूले गरिरहेछ के। हामीले विदेशीको लागि किन काम गर्ने, नेपालीको लागि काम गरौँ न, विदेशबाट किन सञ्चालित हुने, नेपालको लागि सञ्चालित बनाउँ न, यहाँ कल कारखाना खोलौँ न, युवा विदेशी नदिउँ न, हाम्रै ठाउँमा काम दिउँ न। यत्रो कल कारखानाहरू थियो, यत्रो तपाईँको कृषि प्रधान देश थियो, काहीँ कुनै जमिन खाली हुँदैन थियो के। त्यो बेलामा मान्छेले आफ्नो खेतीपाती गरेर दुःख सुख गरेर तपाईँको आफ्नो घरबार चलाउँथ्यो क्या मान्छे, सब फ्यामिली एक ठाउँमा हुन्थ्यो, बच्चालाई तपाईँको त्यस्तै किसिमको संस्कार दिन्थ्यो। अभिभावक बिनाको अहिलेको बच्चा छ, अहिलेको बच्चामा संस्कार एकदम कम छ सर, एकदम कम छ।
ए अहिलेको बच्चामा संस्कार छैन, यो पनि गणतन्त्रले हो।
किन कि एकदम जब जसको अभिभावक छैन होइन, घरमा दिनुपर्ने र स्कुलमा दिनुपर्ने संस्कारमा फरक पर्छ। स्कुलमा तपाईँले पढाइको ज्ञान पाउनुहुन्छ, तर घरमा चाहिँ हामीले समाजमा कस्तो संस्कार बनाउने, कसलाई कति माया गर्ने, दर्शन गर्ने कि ढोक गर्ने कि नमस्कार गर्ने, यस्ता संस्कारहरू चाहिँ गार्जियनबाट सिक्ने हो के। जबसम्म गार्जियन छैन तपाईँको, तपाईँ एक किसिमले अनाथ हो नि, हो कि होइन भन्नुहोस् न।
हो।
अब यो सबै कुरा चाहिँ यो गणतन्त्र आएरै भएको हो। तपाईँको 2046 सालभन्दा पहिला चाहिँ यस्तो खारी मुलुक जाने थिएन, मान्छेले आफ्नै घरमा बसेर काम गरिरहेको थियो। यो विदेशीनुको कारण चाहिँ यहाँ हेर्नुहोस् त, नेपालमा सम्बन्ध विच्छेदको मुद्दा कति भइसक्यो, हो कि होइन भन्नुहोस् न। लगभग गएको मध्येमा यो मैले त्यो कसैलाई ठेस नपुगोस् यो कुरा भन्दाखेरि म सबभन्दा पहिला त माफी माग्छु होइन, धेरै मान्छेको त्यो घर बिचरा बिग्रेको छ।
भनेको हाम्रो संस्कार त, हाम्रो संस्कार सम्बन्ध।
अब यसमा चाहिँ खास गरी चाहिँ मान्छे टाढा टाढा भएर नै भएको हो र यो चाहिँ अवस्था चाहिँ यो व्यवस्थाले नै ल्याएको, गणतन्त्रले नै ल्याएको, यसको अन्त्य हुनुपर्छ। हाम्रो युवाहरू आफ्नो फ्यामिलीसँग बस्न पाउनुपर्छ, आफ्नै नेपालमा बस्न पाउनुपर्छ होइन, र सुखी नेपाल, समृद्ध नेपाल बनाउनु चाहिँ एकदम अपरिहार्य भइसकेको छ।
हस् त रावना सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण र बहुमूल्य समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
धन्यवाद।